यो र कार्यक्रमको प्रारम्भमा प्रस्तुत छ कवि देवी नेपालको कविता।
नमस्कार। एउटै छन्द, एउटै शीर्षक, कविताको शीर्षक प्यारो छ नेपाल यो। मेरा कर्मठ पाखुरी शिखरमा उद्योग भई चल्दछन्, मेरा पाउ सधैँ अनन्त हिमको पर्खालमा चढ्दछन्। मैले देखिन पर्वती गगनमा कहिल्यै घना त्रासदी, मैले लेखिन कल्पना कलमले दुर्दान्त हाम्रो गति। मैले देखिन पर्वती गगनमा कहिल्यै घना त्रासदी, मैले लेखिन कल्पना कलमले दुर्दान्त हाम्रो गति। नेपाली मन होस् विशाल वन होस्, नेपाल होस् ढुकढुकी, नेपाली शिर पूर्ण होस् झलझली, झल्क्योस् हिमाली छवि। छातीमा जहिल्यै पहाड छ नयाँ, खोल्दै प्रभाती गला, खुट्टा भई उभिदिन्छ फाट हरिलो, छर्दै मधेसी कला। देउसी गीत सुनिन्छ गाउँ घरमा, ठोकी नयाँ मादल, चण्डी नाचसँगै उमङ्ग छ नयाँ, च्याप्रुङ बजे सुन्दर।
हजुर।
भन्दै पालम धान नाच जहिल्यै नाच्छन् नि पाखा पनि, गौरामा जब देउडा सुरु भयो यो रम्छ भाका बनी। रोदी खुल्दछ भावका लहरमा नेपाल हाँस्ने गरी, एकाएक उमङ्ग छर्छ मिथिला त्यो रासधारी बनी।
बडा सांस्कृतिक राष्ट्रियता उठाएको रहेछ।
चौरी साथ लिएर पर्वतसँगै टुङ्ना र डम्फु बजे, नेपाली दिल पूर्ण भई फुलिदिने संस्कार आफ्नै रहे। दौरा लाउँछ गर्व गर्छ धनुषा टोपी हिमाली भिरी, बाक्लो बक्खु भिरेर मक्ख छ सधैँ सम्पन्न हाम्रो जिरी। धोती किन्छ हिमालले नजिकका बारा र पर्सा झरी, साटा साट गरेर संस्कृति सधैँ हाँस्छिन् हिमाली चरी।
बहुत साहसिक है।
भोटो भिन्न छ गाँस बास र प्रथा, एउटै छ हाम्रो मन, एउटै भाव विचार एक ममता, उस्तै सबै जीवन। टुक्रा हुन्न कदापि यो मखमली, यो पूर्ण आत्मा न हो, यही हो स्वर्ग सबै विशाल जगमा, प्यारो छ नेपाल यो। टुक्रा हुन्न कदापि यो मखमली, यो पूर्ण आत्मा न हो, यही हो स्वर्ग सबै विशाल जगमा, प्यारो छ नेपाल यो, प्यारो छ नेपाल यो।